काठमाडौँका मेयर बालेन शाहले न्यु रोड सडकलाई फुटपाथ विस्तारको नाममा काट्दै गर्दा सडक विभागसँग जुहारी चलिरहेको थियो। एउटाले अर्कोलाई पछार्ने दाउहरू चल्दै थियो, त्यसमा ओलीबा मिसिए र ओलीबा मिसिसकेपछि आज रातारात दिनरात गरेर सडक विभागले काटिएका फुटपाथका बाटाहरू पुरिएका छन् र पुरिसकेपछि बालेन शाहले स्ट्याटस लेखेका छन्, आफ्नो फेसबुक पेजमा स्ट्याटस लेखेका छन्, जो जस्तोको तस्तै म पढेर सुनाउन चाहन्छु। बालेन लेख्छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्रै गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। बालेन अझ अगाडि लेख्छन्, यही 10,000 करोडको काण्ड लुकाउनलाई र जनता भुलाउनलाई राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनाहरू लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमा गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बस्नुभएकै हो। धन्यवाद। यसरी बालेनले ओलीमाथि कटाक्ष गरेका छन्। हेरौँ घटनाले कस्तो रूप लिन्छ।